मेरो नाम राधादेवी पाण्डे, म केन्द्रीय सदस्य अगाडि भएको निर्वाचनमा सबैलाई अब यो दिउँसोको सबैलाई मेरो नमन टक्र्याउँदछु, स्वीकार्नुहोस् नमन। पहिला म नारी भए हुनाले सानो म चाहिँ देवीकै नाम लिन्छु। ओम सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमस्तुते। किन अब लिन त सबैको उहाँले वन्दे देव उमापतिम सुरगुरुम भनेर चाहिँ पहिला माथि उठाइसक्नुभयो। अब हामीले कण्ठ गर्दा उहाँको लेखमा त्यो थियो, हामीले चाहिँ वन्दे देव उमापतिम सुरगुरुम वन्दे जगत कारणम वन्दे पन्नगभूषणम मृगधरम वन्दे पशुनापतिम भनेर पढ्थ्यौँ। भगवान् पशुपतिनाथले पनि सबैको कल्याण गरून्। विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू महासङ्घ भनेको के हो त भन्दा हिन्दू जोडे पनि हामी वैदिक सनातन धर्मावलम्बी। किन आमाको काखमा हामी जुन आमाको जन्म्यौँ, लुम्री झुत्री जति भए पनि हाम्रो जन्म दिने आमा चाहिँ आमा नै हो। बाउ र आमा कसैले फेर्छु भने पनि अरू हामीले नाता इष्ट लाएर पाउँछौँ। त्यसकारण उहाँले भने जस्तै म सानो एउटा म चाहिँ अब कवितामा पनि यो चाहिँ अहिलेको समय अनुसारको चाहिँ एउटा मुक्तक सानो थोरै मात्रै, यो चाहिँ मुक्तकको शीर्षक छ चाहिँ साँचो। साँचो बोल्नेसँग सम्बन्ध जोड्नु, साँचो बोल्नेसँग सम्बन्ध जोड्नु, जाली फटा छन् नाता तोड्नु, जाली फटा छन् नाता तोड्नु। झुटको खेती सप्रेर गयो भने, झुटको खेती सप्रेर गयो भने मुटु चल्ने बाइपास सुक्यो भन्नु, मुटु चल्ने बाइपास सुक्यो भन्नु। अब दोस्रो, ढिँडो खान मन छ पिठो छैन घरमा, ढिँडो खान मन छ पिठो छैन घरमा, दुध खान मन छ बिरालो मर्यो तरमा, दुध खान मन छ बिरालो मर्यो तरमा। हरे के गर्नु साह्रै कठिन भयो समय, हरे के गर्नु साह्रै कठिन भयो समय, ईश्वरको दृष्टि रहोस् नपार्नु अति मर्म, ईश्वरको दृष्टि रहोस् नपार्नु अति मर्म। योगा भनेकै हामी भागवत र गीता हाम्रो कसको घरमा छ, एउटा भागवत र एउटा गीता ल्याएर राख्नु होला। योगा भनेकै भगवान कपिल देवले आफ्नी आमा देवभूति मातालाई साङ्ख्य योग नै हाम्रो धर्मबाट सिकाएको भन्ने चाहिँ भागवतले बुझिन्छ। त्यस कारणले हामीले योगालाई जोड्ने भनेर त जतिखेर पनि योगा भनेकै हाम्रो धर्मबाट निस्केको। किन बिहानै सबेरै बिहान चट्ट 5 बजे उठ्यो गयो, म 1 घन्टा म योगा हलमा गइनँ भने पनि पहिला म सिकाउनै जान्थेँ। अहिले चाहिँ नि म अब धेरै समय पनि परिवर्तन, अहिले सिकाउन जाने ठाउँ टाढा राति हिँड्न पर्ने अवस्थाले गर्दाखेरि परेको बेला बोलाउँदा जान्छु, नियमित बिहान सधैँ जान्न। योगा भनेको अब अहिले उफ्रिने व्यायामलाई पनि योगा भन्ने छन्। त्यो उफ्रिने व्यायाम भनेको चाहिँ हाम्रो शरीरको नसा तन्काउनलाई चाहिँ हामीले त्यो व्यायाम गर्न परेको। व्यायामको पनि 14 पोज हुन्छ हेर्छु। त्यो 14 पोज चाहिँ हामीले बिहानै खायौँ, बेलुकै खायौँ, अघि भोकले झड्कारेर अघि त्यहाँ हामीले रोटी चाहिँ दुईवटा दिएर नपुगेर एउटा ल्याउ न भनेर थपेर त्यहाँ 3टा खायौँ नि। त्यो 14 पेज चाहिँ त्यो हुन्छ हाम्रो शरीरलाई, 14 पोजको हुन्छ त्यो व्यायाम एउटा। त्यो चाहिँ नि हामीले उमेर अनुसारको 14 पोजको चाहिँ बाल वृद्ध जवान जसलाई पनि हुने भयो होइन। त्यस कारणले अरू व्यायाम चाहिँ हाम्रो उमेर अनुसार चाहिँ 20 वर्षले गर्ने उसलाई त ऊर्जा उमेर चढ्दैछ नि त, उसलाई अनि ज्ञान पनि हाम्रा गुरुहरूले हाम्रो चाहिँ यो विश्व हिन्दू महासङ्घमा अझ गुरुहरू गुरु पुरोहित पूजा गराएर हिँड्नुहुन्छ, पूजा गराएर खरेर मन्त्र भनिदिनु भएको छ, त्यो चाहिँ नि उहाँको भक्तले त्यो मन्त्र कतिको बुझ्यो होइन। त्यो मान्छे बुझ्दा बुझ्दै बुढो हुन्छ मर्छ, पढेर कहिले सकिन्छ? हाम्रो गुरुहरूले अध्ययन गरे गरे नगरिकन कसरी मन्त्र भन्नुहुन्छ? त्यसकारण अब यहाँ मान्छे पनि थोरै छौँ, टेबललाई सुनाउने होइन। त्यसो भएर हामी योग ध्यान भनेको त हाम्रो धर्मबाट आएको हो। विश्व हिन्दू महासङ्घले त योगा त भनेको त हाम्रो ठाउँ ठाउँमा भवन खडा गरेर हामी नै आलो पालो गरेर चलाउनुपर्छ।
अनि उहाँहरूलाई दिनुपर्छ त्यो, किनभने हिजो चाहिँ नि कपिल देवले आफ्नो माता देवभूतिलाई चाहिँ कर्दमसँग चाहिँ देवभूतिलाई बिहा गर्दा यो त गुरुहरूको अहिलेतिर हामीले धेरै भनिरहनु परेन। जब चाहिँ कपिल देव चाहिँ भइन झर्नै नमानेपछि तिमीलाई चाहिँ त्यो कर्ममा पर्दैन बाबु भनेर ब्रह्माले वर दिएर ल्याउनु भएको जस्तो हामीले बुझ्दा हामी अबुझ पनि हौला गुरुहरूको अहिलेतिर। त्यसकारण हामी चाहिँ यसलाई के गरेर लानुपर्छ भने हामी अब मेरो उमेर जान लाग्यो, अब म चाहिँ नि मलाई हजुरहरूले कार्यक्रममा बोलाउनु होला, म भोलि त्यो पदमा गइनँ भने पनि त्यो कार्यक्रममा हरेक ठाउँ मलाई बोलाउनु भयो भने म उपस्थित हुन्छु। अब हामीले युवा पनि अहिले हाम्रो किन भन्दाखेरि यो देशको परिस्थितिमा समय व्यवस्था दिएका एउटा दलसँग नलाग्ने मान्छे सिलो खोजे मात्रै हो, नत्र भनेदेखि नायक त नहुने बाहेक पाइँदैन। किनभने कामै गर्न सक्दैन दलीय व्यवस्थामा। ए यो त मेरो पार्टीको मान्छे थियो भन्छ, एउटा वडा काम गर्न गए पनि त्यहाँ चाहिँ काम गर्न सक्दैन। त्यसकारण हाम्रो विश्व हिन्दू महासङ्घले युवा बुढा जवान, बुढा पनि मिल्काउने होइन, आँपको रुखा बुढो रुखा झन् कति गुलियो आँप फल्छ। त्यसकारण उहाँहरूसँग ज्ञानको भण्डार हुन्छ। ज्ञानको भण्डार कोसँग लिने त भन्दा त उहाँहरूले त जाने बेला लक्ष्मणलाई रामले जाऊ बाबु ज्ञान लिएर आऊ भनेर रावणको प्राण जाने बेलामा लिन पठाउनु भएको होइन, लिन पठाउनु भएको हो नि। त्यसकारण हामीले पनि हाम्रो सबै अब नारी पनि चाहिन्छ। बिचमा एकचोटि अपभ्रंश गरेका थिए, हिजो हाम्रो शास्त्रमा हेर्दाखेरि नारीलाई एकदम मानेका छन्, बिचमा आएपछि त अब कहाँ अहिले यसरी बोल्न पाउनु, मै बोल्न पाउँदैन थिएँ, निहुरेको निहुरै हुन्थ्यौँ हामी नै, आन्दोलनमा गए हामी नै हो, बोल्न पाइएन भनेर। किनभने आफ्नो स्वधर्म गीतामा नि भनेको नि, स्वधर्ममेव राज्यम भक्त्या मुक्ति मिताबुध भने हो कि होइन? हो नि हाम्रो गुरुहरूको अहिलेतिर होइन। त्यसकारण हामीले सबै हामी नारी पुरुष, नारी नभए पुरुष हुँदैन, पुरुष नभए नारी हुँदैन। सृष्टिमा हिजो सृष्टिकाल नभएर नारी नै तिनवटा उत्पादन गरेर पुरुष दुईवटा उत्पादन गर्न पुग्या भएर हामी धर्ममा सबैलाई जोडेर हामी पनि त्यसमा दत्त चित्त भएर लाग्छौँ। किन नारी भने के हो? नारी सत्य स्वरूपिणी सुजननी श्रद्धा दया रूपिणी माया औ ममता दिएर घरका वात्सल्यताकी धनी भनेको छ नारी त झन् होइन। त्यसकारण हामी यो आज हामी अघि हामी हलमा टन्न थियौँ, हामी थोरै नठानौँ, राम्रो काम गरेर हामीले मलाई पनि एउटा के आश छ भने धर्मनिरपेक्ष भनेको के त धर्मै नभए हो त। बेलायतको महारानीको लास पोल्ने बेला म बेलायतमा थिएँ, बाइबल लिएर आफ्नो आफ्नो अनुसार हाम्रो पनि अब पहिला भने के भने यो हामीले भन्नै पर्छ। बिचमा रोके जम छोरा पढाउने छोरीलाई त यो चिठी लेख्न सक्ने भए भइगयो नि, किन चाहियो भने। अब तर अहिले कानुन आयो, अब प्रधान न्यायाधीश नारी, प्रधानमन्त्री नारी, राष्ट्रपति नारी, त्यही तिनै गइन् तिनलाई भयो। तल भए नारीलाई के छ? छ? हामी सब पुरुषले बाँड्यामा जान्छौँ, तल भएलाई छ। त्यस कारणले हामी 42 मिलाएर हाम्रो यो 5 वटा औँलामा एउटा औँलो भएन भने यहाँ यस्तो खाल्टो पर्छ। विश्व हिन्दू महासङ्घ हामी केन्द्रदेखि प्रदेशदेखि जिल्लादेखि नगरदेखि वडा गाउँपालिकासम्म हामी यसरी मिलाएर जाउँ भन्दै मेरो आफ्नो तर्फबाट के गर्नुपर्छ त्यसमा म एकदम लागि पर्नेछु। म किनभने हजुरहरूलाई भन्छु, हिजो यो विश्व हिन्दू महासङ्घ खोल्न दिनबन्धुको बा नारायण पौडेलले हामीलाई के भन्नुभयो भने, म मेरो छोरी काखा बोकेर म गएको थिएँ उहाँको पुराण सुन्न, हेर नानी हो, म यो विश्व हिन्दू महासङ्घ चाहिँ खडा गर्दैछु, तिमीहरू चाहिँ भर्खरको युवा छौ, बस्नुपर्छ, किन भन्दा यो भोलि विखण्डन आउँछ, चाहिँ त्यति बेलै भन्नुभएको। भन्दाखेरि ल भइगयो त भनेर हामी विश्व हिन्दू महासङ्घमा त्यति बेला सदस्य बन्यौँ। त्यति बेला पनि के भयो, सदस्य बनाउने मान्छे यो विश्व हिन्दू सङ्घ मेरो प्यावा हो, मैले एक्लै गरे, दुनियाँले हातमा पैसा दिएर आजीवन बनेर समिति बन्छ, अनि मेरो प्यावा हो भनेर हुन्छ। म केन्द्रीय सदस्य, मेरो एक्लो निर्णयले म जान पाए हो र हजुरहरूको साथ सहयोग नभइकन म जान पाएको छ। त्यसकारण होइन, त्यति बेला म बनेर आएँ, म बनेर आएपछि यो बिन्दा बहिनी त्यो त्यही स्थापना कालको हो। यहाँ हामी अहिले त्यहाँबाट छौँ भने अरू दाजुभाइ दिदीबहिनी नै हाम्रो हुनुहुन्छ। विश्व हिन्दू महासङ्घमा चारतिर भएपछि एकचोटि हाँस आएपछि हाम्रो रामचन्द्र बुवालाई हामी पहिलो उहाँ उठ्या बेलामा हामी जसरी पनि लानुपर्छ भनेर अघि बढ्यौँ। किन भन्दा उहाँ चाहिँ आयुर्वेददेखिबाट सारा वेद पुराण बुझेको चाहिँ एउटा विद्वान व्यक्ति, उहाँले चाहिँ समेटेर ल्याउन सक्नुहुन्छ भनेर उहाँसँग हामी दत्तचित्त भएर लागेका हौँ। हजुरहरूलाई अब मैले बढी बोलेँ भने पनि म क्षमा माग्छु र हामी सब मिलेर चाहिँ कहाँ कसरी जाने हो त्यसलाई चाहिँ केन्द्रदेखि मैले भनिसकेँ। केन्द्रको सदस्यको नाताले म भाइटल पोस्ट होइन, सदस्यले त माथिबाट गरे निर्णयलाई ओके त्यसलाई हो भन्ने हो, त्यसमा भएन भने हामीलाई फेरि कारवाही होला होइन। हामी माथिबाटै अध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू सबैजना हामी चुनाव लड्न हाम्रो बुढाहरूले हामीलाई पनि गोठालो मात्रै पठाए होइन। किन भन्दा हाम्रो श्रीमानहरूले आफूले भात पकाएर खाएर ल जाऊ त तिमीहरू पनि केही गर, धर्म थाम्ने त नारीले नि सक्छ, जाऊ भनेर पठायो। त्यसकारण हामी एक भएर यो विश्व हिन्दू महासङ्घ मौका अहिले छ। किन भन्नु न, दल मिलेर बहुमत भएको सरकार पेन्डुलममा परेर अहिले सरकार वैधानिक छ, अहिले सरकार बढ्दा वैधानिक छ। अहिले सरकारमा त कसैले मलाई लैदियो भने म पनि मन्त्री खान पाउँछु। त्यस कारणले गर्दाखेरि मन्त्री खान जाने को को गा छन् त? हिजो दलमा नभए मान्छे गएका छन्, सबै दलको नेताको हनुमान हनुमान गएका छन्। यो राख्नै पर्छ हेर्नुहोस्। किन भन्दा यो अहिलेको समयमा हामी अहिलेको समयमा त्यसकारण हाम्रो विश्व हिन्दू महासङ्घ अधिराज्यभरि एक ढिका भएर जाउँ। मेरो तर्फबाट के गर्नुपर्छ गर्छु, गल्ती बोल्या भए क्षमा माग्दै जय विश्व हिन्दू महासङ्घ, जय भोले पशुपतिनाथ, जय मनोकामना, जय जय सबैको जय होस्। मेरो भनाइ यहीँ विश्राम गर्छु। सबैलाई नमन।
धन्यवाद।